जी महाराजद्वारा जरासन्ध नाम गरेको राजा समाप्त भएको प्रसङ्गलाई वर्णन गर्दै अब सबैभन्दा ठुलो शत्रु थियो, यो पृथ्वीको सबभन्दा ठुलो भार थियो जरासन्ध। कालयवन त्योभन्दा बलवान थियो। कालयवनलाई त मुचुकुन्द महाराजको माध्यमबाट समाप्त गर्नुभयो, उनका फौजलाई समाप्त गर्नुभयो, कंसलाई भगवानले समाप्त गर्नुभयो, अन्यान्य आसुरी शक्तिलाई भगवान कृष्ण र बलरामजी महाराजले मिलेर समाप्त गर्नुभयो। अब जरासन्ध नाम गरेको जुन शक्ति थियो त्यसलाई समाप्त गर्नलाई भीमसेनजी महाराजले समाप्त गर्नुभयो। अब उसका सैन्य टुकडीहरूलाई त भगवानले पहिले समाप्त गरिदिनु भएको थियो। 18औं पटक के अरे 17औं पटकसम्म चाहिँ समाप्त गर्नुभएको थियो। भनेपछि अब पृथ्वीको भार हल्का भइसकेको थियो, आसुरी शक्तिको समाप्त भइसकेको थियो। अब यस्तो अवस्थामा आसुरी शक्तिहरूको समाप्त भइसकेको थियो। हल्ला गर्नु भएन, हल्ला गर्नु भएन। यसरी आसुरी शक्ति समाप्त भइसकेको थियो। अनि महाराज जरासन्धको कैदमा रहेका जति पनि राजाहरूलाई मुक्त गराइयो, सम्पूर्ण राजाहरूले परब्रह्म परमेश्वर भगवानको चरण पक्रिएर प्रार्थना गर्दछन्। नमस्ते देवदेवेश प्रपन्नाते हराव्यय प्रपन्नान् पाणिनः कृष्ण निर्विष्णान् घोर संश्रिते। हे परब्रह्म परमेश्वर भगवान, हजुरलाई कोटि कोटि प्रणाम छ। आज हजुरको कारणबाट जरासन्ध नाम गरेका दुष्ट शक्तिबाट हामी मुक्त भयौँ। प्रभु, हामीलाई हजुरले अनुकम्पा गरिबक्स्यो, उद्धार गरिबक्स्यो। प्रभु हजुरलाई कोटि कोटि प्रणाम छ भन्दै प्रार्थना गर्न लाग्दा भए कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेश।
यो जन्ममा हे कृष्ण जे पार्छौ पार, अर्को जन्म हे कृष्ण जन्म नै नपार। यो जन्ममा हे कृष्ण जे पार्छौ पार, अर्को जन्म हे कृष्ण जन्म नै नपार। अर्को जन्म हे कृष्ण जन्म नै नपार। पिपलको पात जस्तै झर्न पाए हुन्थ्यो, पिपलको पात जस्तै झर्न पाए हुन्थ्यो। कृष्ण कृष्ण भन्दा हुन्थ्यो। कृष्ण कृष्ण भन्दा भन्दै मर्न पाए हुन्थ्यो। कृष्ण कृष्ण भन्दा भन्दै मर्न पाए हुन्थ्यो। यो जन्ममा हे कृष्ण जे पार्छौ पार, अर्को जन्म हे कृष्ण जन्म लिन पार। यो जन्ममा हे कृष्ण जे पार्छौ पार, अर्को जन्म हे कृष्ण जन्म लिन पार। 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 प्रेम से बोलिए कृष्ण कन्हैया लाल। डमरू बजाउँदै भक्त नचाउँदै, कैलाशबाट शिवजी झरे, कैलाशबाट शिवजी झरे, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, कैलाशबाट शिवजी झरे, कैलाशबाट शिवजी झरे, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै। भोलेनाथको भजन गरौँ निकालेर युक्ति, भोलेनाथको भजन गरौँ निकालेर युक्ति, कैलाशमा पुगिनेछ अनि मिल्छ मुक्ति, कैलाशमा पुगिनेछ अनि मिल्छ मुक्ति। भोलेनाथको भजन गरौँ निकालेर युक्ति, भोलेनाथको भजन गरौँ निकालेर युक्ति, कैलाशमा पुगिनेछ अनि मिल्छ मुक्ति, कैलाशमा पुगिनेछ अनि मिल्छ मुक्ति। कैलाशबाट शिवजी झरे, कैलाशबाट शिवजी झरे, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, कैलाशबाट शिवजी झरे, कैलाशबाट शिवजी झरे, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै। कमण्डलु हातमा लिई बेलतिर झर्दा, कमण्डलु हातमा लिई बेलतिर झर्दा, खुसी हुन्छन् भोलेनाथ पूजा पाठ गर्दा, खुसी हुन्छन् भोले बाबा पूजा पाठ गर्दा। कमण्डलु हातमा लिई बेलतिर झर्दा, कमण्डलु हातमा लिई बेलतिर झर्दा, खुसी हुन्छन् भोले बाबा पूजा पाठ गर्दा, खुसी हुन्छन् भोले बाबा पूजा पाठ गर्दा। कैलाशबाट शिवजी झरे, कैलाशबाट शिवजी झरे, डमरू बजाउँदै,
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। बाबा पशुपतिनाथ को जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, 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 जय जय शम्भुनाथ बाबा जय जय भोलेनाथ, जय जय शम्भुनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ। भोले भोले जय जय शम्भुनाथ बाबा जय जय भोलेनाथ, जय जय शम्भुनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ। दीन दुखीको तिमी नै ईश्वर, दीन दुखीको तिमी नै ईश्वर, तिमी नै जगतका पालनहारी, तिमी नै जगतका पालनहारी, हे त्रिपुरारी हे अविनाशी, हे त्रिपुरारी हे अविनाशी, लिऊ शरणमा छु म भिखारी, लिऊ शरणमा छु म भिखारी। जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय शम्भुनाथ बाबा जय जय भोलेनाथ, जय जय शम्भुनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा जय जय भोलेनाथ। भोले।
गई तू, अब तो बन्धन नष्ट गई तू, अब तो बन्धन टुटिसके प्रभु धर्म बचाऊ, टुटिसके प्रभु धर्म बचाऊ। जय जय पशुपतिनाथ बाबा, जय जय भोलेनाथ, जय जय पशुपतिनाथ बाबा, जय जय